यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। सबै साथीहरूलाई म एकदम ढुक्क रहन आग्रह गर्न चाहन्छु, यो स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो, तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहितको यो सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। विभिन्न अनुभवहरू लिएर एकपल्ट 4 महिना चान्चुन अगाडि, 3.75 महिना अगाडि एकजना मान्यले रोस्टममा उभिएर बोल्नुभएको थियो कि सबै धोका खाएकाहरू एकै ठाउँ भएर धोकाबाट सिक्न खोज्यो भने के हुन्छ, विचार गर्नुभएको छ कि छैन भनेर। सबै धोका खाएकाहरू र धोका खाएकाले बदला लिनुपर्छ भनेर होइन, यद्यपि त्यो पनि एउटा प्रश्न त गम्भीर प्रश्न हो, तर धोका खाएकाहरूले धोकाबाट चाहिँ बच्नका लागि भनेर होइन कि अहिले चाहिँ धोका त खाए पनि केही थिएन, तर अहिले देश बनाउन चाहिँ यसरी नभई नहुने भएको हुनाले हामीले यो एउटा स्टेबल, रिलायबल र एक्सन ओरिएन्टेड, कमिटेड खालको सरकार, यसले शान्ति सुव्यवस्था कायम गरी छोड्ने, भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। त्यसकारण यी फन्डामेन्टल कुराहरूमा हामी एकदम क्लियर हुनुपर्छ भन्ने म सबै साथीहरूलाई पोलिटिकल लेभलमा पनि, ब्युरोक्रेटिक लेभलमा पनि, सबै लेभलमा यो स्पष्ट होस् भन्ने चाहन्छु, ताकि ढुक्कले तपाईँहरू काम गर्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने यो सरकारले केही देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बीचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता, सहजता प्राप्त हुने नै छ र साथीहरू त्यही विश्वासका साथ अगाडि बढ्नुहुनेछ मैले ठानेको छु।